श्रम सस्कृती पार्क धरानको पर्यटनको एउटा कोसे ढुङ्गा साबित हुन सफल भएको छ र यो पार्कमा ल हेर्नुहोस्, आमामा आज त अचम्मै गरी भिड छ।
इटहरीबाट आउनुभएको अनि हामी जाउँ न हाम्रो धरान श्रम पार्क घुम्नलाई भनेर लिएर आएको मैले।
हजुर।
कस्तो लाग्यो सृजना? राम्रो लाग्यो, एकदम राम्रो रहेछ।
हजुर।
अब 1000जना छिरिसक्यो, यो एउटा 200 हुन्छ, यो भनेको 1000जना भनेको यो 5 7 35,000 त यहीँ भइसक्यो अहिले।
ए
35 36 37 38,000 भइसकेको छ अहिले नै, अहिले नै।
अहिले नै तपाईँकै मात्र काउन्टरबाट?
हजुर हजुर, यहीँ मात्रै है।
ओहो।
सबैजनासँग तपाईँको चाहिँ महँगो महँगो ठाउँमा जाने स्रोत साधन हुँदैन होइन।
हजुर।
त्यसो एउटा राम्रो अल्टरनेटिभ भएको छ तपाईँको क्या।
पक्कै पनि।
पहिला पहिला हाम्रो जमानामा चाहिँ चिडियाखानामा जान्थ्यौँ हामी।
जो हर्क साम्पाङले चाहिँ मेयर भइकन चाहिँ एक्लै भए पनि लडेर चाहिँ राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ खुसी लाग्छ।
हजुर।
पहिला चाहिँ यहाँ यस्तो थियो, अब यस्तो खालको भयो, परिवर्तन भएपछि त यहाँ चाहिँ धरानको मात्रै छैन नि त, यहाँ त एज अल नेपालभरिको चाहिँ होइन चाहिँ आएको छ।
एकदमै एकदमै।
धरानले चिनाउने एउटा चाहिँ नमुना चाहिँ एउटा पार्क बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भनेर मनमा नै नि अब भेट्ने भइरहँदैन।
ए कहाँबाट आउनुभयो?
हामी विराटनगर तिनटोलिया 10।
विराटनगरबाट। ए तिनटोलियाबाट।
हजुर, तिनटोलिया।
कस्तो लाग्यो त यता घुम्दा?
साह्रै रमाइलो लाग्यो। हामी त फर्स्ट टाइम आएको।
हजुर। ल दर्शक महानुभावहरू, आज शनिबारको दिन श्रम सस्कृती पार्क जाने यो बाटो यस्तो जाम भइरहेको छ, पर्यटकहरूको एकदमै घुइँचो। अब त्यो फुस्रेबाट आउँदाखेरि यसरी जाममा पर्यो आज। ल हेर्नुहोस्, अझै पनि जाम खुलेकै छैन। दर्शक महानुभावहरू, आज अचम्मै गरी श्रम सस्कृती पार्कमा पर्यटकहरूको भिड लागेको छ। म पनि निकै बेर जाममा परेँ फुस्रेबाट यो पार्कतर्फ आउँदाखेरि। र आज यो हामी देख्न सक्छौँ टेम्पोहरू यति व्यस्त छ आज, भ्याइ नभ्याइ छ पर्यटकहरूलाई लिएर आउनको लागि अथवा यहाँलेबाट फर्काउनको लागि। र अन्य निजी सवारी भाडाका साधनहरू, सवारी साधनहरू, मोटरसाइकलको पनि घुइँचो म देखिरहेको छु। यो यता टेम्पो स्ट्यान्ड एकदमै भिडभाड छ आज। ल हेर्नुहोस् त, एकदमै धेरै घुइँचो छ आज पर्यटकहरूको। र श्रम सस्कृती पार्क धरानको पर्यटनको एउटा कोसे ढुङ्गा साबित हुन सफल भएको छ। र यो पार्कमा ल हेर्नुहोस्, आमामा आज त अचम्मै गरी भिड छ। यो पार्किङ स्थल हो श्रम सस्कृती पार्क क्षेत्रको। र यो पार्किङ स्थलमा टेम्पोहरूको पनि एकदमै घुइँचो छ आज। ल हेर्नुहोस् त, बाफ्रे यति धेरै। तपाईँ टेम्पो चलाउनुहुन्छ? के छ आज निकै भिड छ है?
एकदमै एकदम भिड छ।
अरू बेला पनि भइरहेको कि आज चाहिँ शनिबार चाहिँ?
होइन, आज शनिबार मात्रै प्राय गरी भिडै हुन्छ।
शनिबार त यस्तै हुन्छ नि।
हजुर,
तर आज त बाटै जाम भयो अघि म आउँदाखेरि पनि।
अलिक असुविधा भयो, सानो पनि भयो, अलिकति त्यहाँ छेक्ने मान्छे भएन, अलिक असुविधा भयो।
बाटो अलिक सानो भयो त्यो यता आउँदा। अलिक असुविधा पनि छ। ल पक्कै पनि तपाईँहरूलाई त एकदमै व्यस्त होला अहिले आजको दिन त।
हजुर, व्यस्तै हो।
कति ट्रिप गरिसक्नुभयो?
मेरो त आज पालो छैन, उहाँ बाइपासमा हो हामी।
ए ए यहाँ चाहिँ पालो छैन। कस्तो बाइपास भनेको चाहिँ?
होइन, आज एक दिन उनीहरूको एक दिन हाम्रो हुन्छ, फाल्टो फाल्टो।
ए
हाम्रो भोलि।
अब यस्तो भिड, यति मान्छेहरू चाहिँ यो पार्क बनेर नि हो नि,
हजुर, पार्क हो न। हजुर।
श्रम सस्कृती पार्क बनिकनै।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो पार्क बनेकोमा?
धेरै खुसी लाग्छ।
हजुर, खुसी हुनुहुन्छ है? ल एकदमै। ल उहाँहरू पनि घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस् त, एकदमै भिडभाड छ आज। र यो एकदमै खुसीको कुरा यो अर्थमा कि यसले रोजगारीको सिर्जना पनि गरेको छ दर्शक महानुभावहरू। रोजगारी यस अर्थमा कि जति धेरै मानिसहरूको आवत जावत भयो, गाडी अथवा भनौँ न टेम्पो चालकहरूको लागि यहाँ गीत गाउनेहरू पनि यसरी, यो व्यापार पनि यसरी बढेको छ। ल हेर्नुहोस्, टेम्पो चालकहरूलाई पनि एकदमै धेरै उहाँहरूले जति व्यस्त भयो अथवा जति धेरै ट्रिप गर्न पायो, जति धेरै मानिसहरू आउनुहुन्छ उति नै उहाँहरूको पालो छिटो आउँछ र उहाँहरूले आम्दानी पनि गर्नुहुन्छ। यसरी साइडमा व्यापार पनि निकै फस्टाएको छ दर्शक महानुभावहरू। र आज म यहाँबाट हिँड्दै नै जानेछु। एउटा थप कुरो चाहिँ यहाँ के छ भने पार्क त अरू बेला पनि तपाईँहरूले घुमेको हेरि नै सक्नुभएको छ। यहाँ चाहिँ आज यो फ्लावर ब्रिजमा सर्दो पुलमाथि तोरण पनि यसरी टाँगिएको छ र यसलाई थप आकर्षक बनाइएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल यहाँ फोटो भिडियो खिच्नको एकदमै भिडभाड, टिकटक बनाउन, रिल्स बनाउन। ल हेर्नुहोस् यहाँ।
बनाउन व्यस्त छ है।
हजुर, कहाँबाट आउनुभएको हजुरहरू? इटरीबाट आउनुभएको रहेछ। ल उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ होइन त? पार्क चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
मेरो साथीलाई घुम्न ल्याएको कि, मेरो त यही धरान हो, इटरीबाट आउनुभएको।
हजुर, ए हजुर,
अनि हामी जाउँ न हाम्रो धरान श्रम पार्क घुम्नलाई भनेर लिएर आएको मैले। कस्तो लाग्यो सिर्जना?
राम्रो लाग्यो, एकदम राम्रो रहेछ।
हजुर, ओहो ल
सबैजना आउनुपर्ने ठाउँ रहेछ।
हजुर, सुन्नुभएको थियो होला यो पार्कको बारेमा?
सुनेको थियो, सुनेर हेरेर आएको।
हजुर, सुनेको जस्तै राम्रै रहेछ, धेरै राम्रो है।
सुन्यो भन्दा पनि धेरै राम्रो रहेछ।
अनि हाम्रो धरानको हर्क साम्पाङ कस्तो लाग्यो त? सम्पा हेर्नु, हाम्रो श्रमपिता हो।
उहाँलाई पनि त्यहाँ भेट्नुभयो होला नि होइन?
मूर्ति
भेटेन भए हामी
त्यही त मूर्तिमा।
भेट्यो, मूर्ति चाहिँ भेट्यो।
आरा छिरिराख्नु छ, ढुङ्गा बोकिराख्नु भएको छ।
बोक्नु भएको छ।
हजुर, ल एकदमै खुसी लाग्यो, हस् धेरै धेरै धन्यवाद।
ल हस् त, गयौँ ल, बाई बाई।
ल हेर्नुहोस् होइन, उहाँ इटरीबाट आउनुभएको साथीलाई घुमाउन आउनुभएको रहेछ। ल यो एसटिएस रक गार्डन।
टिकट लिन नआउनु टिकट चाहिँ जसरी पनि लानुहोस् तपाईँहरूले, मैले बिर्स्यो भने माग्नुहोस्।
ल यो हाम्रो प्रदीप दाई नमस्कार।
नमस्ते नमस्ते।
के छ आज त आम्मामा जाममा पऱ्यो म त।
एकदम जाम छ अहिले, एक करोड रेगुलर आएको छन् भिजिटरहरू, त्यस्तो छ अहिले।
हजुर हजुर, अब हिजो अस्तिभन्दा आज शनिबार भएको हुनाले पनि
आज शनिबार त हिजो पनि भिडै थियो, आज त त्यसको त डबलै छ।
डबल छ है।
एकदम
हिजो कति मैले सुनेको 51,000 कि कति टोटल, यसै 56 जस्तो तिनवटै काउन्टरबाट।
56 जस्तो उठ्यो हिजो, 56। हजुर। अब अहिले चाहिँ यहाँ होइन तपाईँको यहीँ मात्रै अहिले कति बज्यो, भर्खर हाफ टाइम हुँदैछ होइन, होइन 4 मात्रै भयो, अझै अब 7 बजीसम्म हो, 3 घन्टा बाँकी छ।
अहिले 4 बजे भनौँ न। हजुर
यो 1 होइन 2 3 4 5, 5.5 बुङ भइसकेको छ अहिले नै।
हजुर, भनेको कति?
भनेको यो अब 1000जना छिरिसक्यो, यो एउटा 200 हुन्छ, यो भनेको 1000जना भनेको यो 5 7 35,000 त यहीँ भइसक्यो अहिले, 35 36 37 38,000 भइसकेको छ अहिले नै, अहिले नै।
ए अहिले नै तपाईँकै मात्र काउन्टरबाट?
हजुर हजुर, यहीँ मात्रै है, श्रम सस्कृती पार्कको रक गार्डनको काउन्टरमा मात्रै यति भइसकेको छ आज चाहिँ।
ओहो ल हजुर, ओहो
अहिले यो 4 होइन 4 बजीभित्रमा भनौँ न।
4 बजे। अह, भनेपछि आज त एकदमै धेरै आउनु भएको रहेछ है।
हजुर, आज एकदम रेगुलर आइराख्नु भएको छ यहाँ।
हजुर,
वासरुम जाने पनि फुर्सद पाएको छैन मैले।
तपाईँ एक्लै हो?
हजुर, अब एकराज दाई आज अलिक बिजी हुनुहुँदो रहेछ उहाँको कामले, अनि बस्दिने भाइ भन्नुभएको छ, ठिकै छ।
ए ए ए हजुर। दाइ अब तपाईँ आफै श्रमदाता पहिले होइन, यो रक गार्डन बनाउँदाखेरि सचेत धरानी समूहतर्फबाट अहिले यहाँ काउन्टरमा हुनुहुन्छ, एज अ भनौँ न तपाईँले रोजगार पनि पाउनुभयो अहिले होइन।
हजुर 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 एकदम।
यो आफूले श्रम गरेको पार्कमा यति धेरै मानिसहरू आएको देख्दाखेरि होइन कस्तो लाग्छ कि?
मलाई त अब यसको त अब भनौँ भने अब होइन यस्तो एकदम खुसी क्या भनौँ न, हर्ष पनि लाग्छ होइन, एकदम हामीले त्यस्तो हुन्छ जस्तो सोचेको थिएन है।
हजुर। आहा आहा।
अहिले आएर सोच्दाखेरि ओहो हामीले त यस्तो उयो गरेछौँ होइन, भित्रैदेखि एकदम उयो भएर आउँछ कि यस्तो राम्रो काम गरेको रहेछौँ होइन, यसरी मान्छे गर्व अनुभूति हुन्छ क्या त्यतिखेर, यसरी भित्रैदेखि उयो भएर आउँछन् कि एकदम आफूले आफूलाई नै एकदम के भन्छ नि गौरवान्वित ठानेको जस्तो लाग्छ क्या होइन, त्यस्तो पो लाग्छ अहिले त अब है।
हजुर, त्यो गर्व अनुभूति। हजुर हजुर। हो। अब दाइ यहाँ सिसिटिभीको पनि सबै ऊ रहेछ है यो?
हजुर एकदम एकदम। यो अहिले हामीले यहाँ 1 2 3 4 5 6 7 8वटा छ, अहिले एउटाको त्यही उयो भएर उयो भइरहेछ होइन।
हजुर हजुर,
8वटा चाहिँ यहाँ हाम्रो प्रत्यक्ष 8वटा उयस।
जस्तो यो अगाडिको भइहाल्यो, पार्किङको भयो,
हजुर, यो पर त्यो उयसको फिस पाउन्डको भयो, यो भयो, यो एसडिएस लेखेको त्यो हाम्रो उयसको भएको होइन।
फिस पाउन्डको भयो। ए अगाडिबाट हो, पुलबाट देखिने रहेछ त्यो।
हजुर, यो भनेको यहाँ अहिले यो जाने होइन, यो टिकट काट्नेको, यो भनेको चाहिँ पर त्यो यो उता चिने डाँडा जाने, यता चाहिँ
अगाडिको। हजुर। ए त्यो बिपिओ अगाडिको, शालिग अगाडि।
श्रम यो चाहिँ उयो आराधरान जाने बाटो, यो भनेको हाम्रो चिल्ड्रेन पार्क भयो, यो चाहिँ
हजुर हजुर, चिल्ड्रेन पार्क, पदमार्गको माथि। ए हजुर, हो
पदमार्ग, यो चाहिँ उता आउँदै गरेको उता मेन उता को यो स्ट्यान्ड भनौँ न, पार्किङ स्थल हो यो चाहिँ।
पार्किङ स्थलको। ए ल
अनि यहाँ चाहिँ अहिले यहाँ यता यो खोलाको साइड छ कि, त्यो चाहिँ अहिले यो अलिकति क्यामेरामा के समस्या आइरहेछ, त्यस्तो छ।
हजुर, ए ल ओके दाजु, ल thank you दाजु।
हस् हस्, धन्यवाद।
दाइ अनि जस्तो नि हामीले जस्तो अब यो गत वर्षको एकमुष्ट कति उठ्यो होला अहिलेसम्म वैशाखसम्मको भनेर, अथवा यो अब असार मसान्तसम्मको भनेर?
हजुर हजुर। अब अहिले हामीले गरेको छौँ न, सायद यो अब यो भएपछि हाम्रो यो कलेक्सन हुन्छ नि, आज यो कति गते हो होइन, अब हामी चाँडै नै यो उयो गर्छौँ, कलेक्सन उयो गरेर होइन।
हजुर हजुर,
यो हजुर
अहिलेसम्म चाहिँ यो जस्तो भनौँ न रक गार्डन, रोज गार्डन सुरुवात भइकन कति टिकटबाट आम्दानी भयो भनेर पनि त्यो
हजुर हजुर
ओ नमस्कार सर, नमस्ते।
तपाईँहरूले सार्वजनिक गर्नुभयो हुन्थ्यो है दाइ?
हामीलाई यो चारजना
एकदम हजुर, एकदम दाइ, एकदम।
अब हामी यसको पनि निकाल्छौँ वार्षिक यसको पनि।
ओके दाइ।
हवस्, धन्यवाद।
ल हाम्रो यहाँ नमस्कार। ल
हाम्रो यहाँ तमरबाट पाहुना आउनुभएको छ।
कहाँबाट?
तमरबाट।
तमोरबाट।
के हो तपाईँको नाम पाहुना?
जेनिफर,
लोपेज हो, लोपेज।
Jennifer Lopez
Jennifer के हो? लिम्बू?
घुमाउन ल्याउनु भयो?
हाम्रो त्यहाँ सासूको छोराको चाहिँ छोरी, नातिनी छोरातिर छ।
ए ए हजुर हजुर, अह ओहो ल एकदम हजुर।
आरामै हुनुहुन्छ?
जस पार्क घुमाउने ठाउँ एउटा भयो है।
ठिक। यहाँ ओ यस्तो आनन्दको ठाउँ भएको छ यहाँ त होइन।
अँ तपाईँ त अब चर्चित गायक होइन, अब
पहिला ससुराली पनि यही हो।
यही हो होइन?
अनि पहिला त यहाँ तपाईँको पारिपट्टि अलिकति सिमसागहरू मात्र हुन्थ्यो, उता मासतिर त हामी अलि जानु पनि डर लाग्थ्यो।
हजुर अँ
अहिले अब ती तपाईँको शनिबार चाहिँ धरानै लगायत धरानदेखि बाहिरको मान्छेहरूले चाहिँ सामान्य पैसामा आएर बच्चाहरूसँग बसेर एकदम क्वालिटी खाले टाइम बिताउनु मिल्यो नि त होइन।
हजुर हजुर अँ
सबैजनासँग तपाईँको चाहिँ महँगो महँगो ठाउँमा जाने स्रोत साधन हुँदैन होइन।
हजुर
त्यसो एउटा राम्रो अल्टरनेटिभ भएको छ तपाईँको क्या।
पक्कै पनि।
पहिला पहिला हाम्रो जमानामा चाहिँ चिडियाखानामा जान्थ्यौँ हामी, चिडियाखानामा दिनभरि घुम्थ्यौँ होइन, धेरै पैसा पनि लाग्दैन थियो।
अँ हो धरानमा त झन् घुम्ने ठाउँै थिएन भनौँ न एक किसिमले।
ठाउँ नै थिएन, ठाउँ नै थिएन, एक्ज्याक्टली।
अँ
अहिले अब त्यहाँ अघि हामी 15 मिनट जस्तो जाम नै भयो, जाम।
जाममा म पनि जाममा परेँ भर्खर आउँदै गर्दाखेरि होइन, एकदम
हामी जाममा पऱ्यौँ कि परेनौँ अघि? हो, कस्तो भयो जामको एक्सपिरियन्स?
हो। Not good होइन त। ल हुन्छ सर, हस्, thank you.
ओके सर, ल एकदम धन्यवाद सर।
ओके ल, उहाँ एकदमै चर्चित गायक हुनुहुन्छ उहाँ, आउटसाइडर ब्यान्ड होइन थियो उहाँहरूको। र दर्शक महानुभावहरू, यो रक गार्डन, म आज रक गार्डनबाट भित्र प्रवेश गर्दैछु र मैले अघि कुरा गर्दै थिएँ होइन, यसरी यो तोरण टाँगिएको छ र यसले निकै पर्यटकहरूलाई थप आकर्षण बढाएको छ। अब चाहिँ त्यहाँ भिडियोहरू बनाउँदाखेरि, टिकटकको अथवा रिल्सहरू बनाउँदाखेरि एकदमै राम्रो देखिन्छ। परैसम्म त्यो बिचको ग्यापमा चाहिँ यसरी राखिएको रहेछ र यो रक गार्डनको त्यहाँ स्ट्याचु पनि राखिएको छ र उहाँहरू तस्बिर खिच्दै हुनुहुन्छ। पक्कै पनि निकै सुन्दर आकर्षक गार्डन बनेको छ यो रक गार्डन। सर नमस्ते, हजुरहरू कहाँबाट आउनुभयो?
हजुर नमस्ते। हामी सुनसरीको गढी गाउँपालिका।
ए गढीबाट तल।
हजुर,
ओहो, यहाँ घुमघामकै लागि परिवार?
बच्चाहरूलाई यसो छुट्टी भएको बेलामा बच्चाहरूको घुमघाम गराउनलाई एकदम रमाइलो रहेछ।
हजुर हजुर, कस्तो लाग्यो त? हजुर
मौसमको दृष्टिले त झन् चिसो, उता हाम्रो गढीतिर त पुरै गर्मी रहेछ, यहाँ त
हजुर, गर्मी हुन्छ है। यता नानीहरूलाई चाहिँ कस्तो लाग्यो? हो, कतिखेर आउनुभएको थियो तपाईँहरू?
हामीहरू त लमसम लमसम होइन, करिब 1.5-2 घन्टा भइसक्यो। बस एकदम एकदम मजा रमाइलो मानेर हामी घुमिरहेको छौँ।
यहाँ घुम्नुभएको? 1.5-2 घन्टा घुम्न अथवा अल्मलिने ठाउँ रहेछ है यहाँ।
एकदम एकदम एकदम।
ल खुसी लाग्यो। तपाईँको शुभ नाम?
लक्ष्मी प्रसाद चौधरी।
हजुर ल, एकदमै ल, धेरै धेरै धन्यवाद तपाईँहरू घुम्न आइदिनु भएछ होइन।
ल धन्यवाद धन्यवाद।
ल उहाँहरू परिवारै घुम्न आउनुभएको रहेछ यसरी गढी गाउँपालिका सुनसरीकै होइन। र पक्कै पनि निकै र उहाँहरूलाई त एकदमै यहाँको वातावरणले पनि निकै लोभ्याएको छ। र यो ठाउँमा सामूहिक तस्बिर पनि खिच्दै हुनुहुन्छ उहाँहरूले यसरी। ल हेर्नुहोस् त, यहाँ चाहिँ सेल्फी जोन एरिया पनि राखिएको छ यसरी होइन, कलर पेन्टिङ गरिएको छ दर्शक महानुभावहरू।
यहाँ भ्लग बनिरहेको छ।
हजुरहरू कहाँबाट आउनुभयो?
हजुर, हामी मोरङ
बेलबारीबाट। ओहो ल, नलबारी पनि?
वडा नम्बर 9 नलबारी।
नलबारी भनेपछि त्यो त के भन्छ लस्सी मार्गबाट तलतिर?
मार्ग मुनि।
ओ मुनिबाट। ओहो आहा, ल कस्तो खुसी लाग्यो तपाईँहरू घुम्न आउनु भएको रहेछ। यो पार्कको बारेमा कसरी थाहा पाउनु भएको थियो?
यहाँ चाहिँ अब
यहाँ हामीले मोबाइलमा हेरेर पनि थाहा थियो, अनि यसो बाहिर आउनुहुनेहरूले पनि यसो यहाँ जानकारी पाएको हुनाले
हजुर, ए हजुर, कस्तो लाग्यो त पार्क?
एकदम रमाइलो लाग्यो,
खुसी लाग्यो, हिँड्नु पायो,
हजुर,
खुसी लाग्यो, आउन पाइयो,
घुम्नु पायो अब होइन।
अँ हजुर,
इच्छा पुरा भयो हाम्रो।
हामी त पहिलोपटक
माइजू त पहिला नै आउनु भएको,
पहिला आउनुको, अरू चाहिँ पहिलोपटक होला होइन?
पहिलोपटक पटक आउँदाखेरि चाहिँ यो पानीको फोहरा नयाँ फेरि अहिले भएको रहेछ होइन।
हजुर हजुर, ए हजुर, आहा,
दिन प्रतिदिन चाहिँ यहाँ नयाँ नयाँ कुराहरू चाहिँ थपिँदैछ, गएको चाहिँ पाइयो।
थपिँदैछ। मासतिर गइसक्नुभयो?
नै अब जान बाँकी नै छ, यता घुम्दै।
ए अँ, त्यही त अहिले फेरि गोर्खा चौतारी पनि खुलेको छ त्यहाँ होइन?
अनि अर्को कुरो चाहिँ के लाग्यो भने यहाँ चाहिँ जुन यो सर्दु खोला होइन, यो चाहिँ खोलामा चाहिँ खोलालाई चाहिँ व्यवस्थापन गरेर चाहिँ पार्क बनाएर चाहिँ यहाँ चाहिँ भनौँ न मेचीदेखि महाकालीसम्मका मान्छेहरू चाहिँ अवलोकन गर्न आउनुभएको चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर हजुर, सर्दो हो, एकदमै। तपाईँहरूले पनि टिकट काटेरै छिर्नुभयो, नगर होइन, नगरलाई आम्दानी पनि भयो होइन?
हजुर, भयो, आम्दानीको स्रोत पनि भयो है, केही सानो रकम भए पनि
हजुर भयो। हजुर, त्यो सानो सानो रकम पनि जोडिँदै गयो भने त
ठुलो हुँदो
ठुलो
ठुलो हुन्छ नि।
रहेछ।
हुन्छ नि, सबैजनाले थुक्यो भने खोला बग्छ अरे नि त,
सानो
हजुर
सानो
सागर बग्छ अरे नि त थुक्दा
हो।
रकमले नै ठुलो कामहरू हुन सक्छ नि त।
पनि।
अस्ति तपाईँको नयाँ वर्ष यो वैशाख होइन, 82 वैशाख एक महिना मात्रै यहाँ 17,29,000 उठ्यो नि।
अनि
ए कस्तो राम्रो है।
अहिले फेरि दिनका दिन यत्रो मान्छे, अनि त्यो 35ले
हो
अनि केही मान्छेले त यहाँ मैले यसो हेर्दाखेरि रोजगारी पनि पाएको देखेँ होइन।
पनि मान्छे त्यसो
पाएको छ हो नि।
त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो क्या यो
हो, अब
त्यो चाहिँ
पार्कको
यहाँको आम्दानीले नगरको कुनै विकासको कामहरूमा खर्च गर्न सकियो होइन, एकदमै।
विकासको कामहरू गर्छ। जे होस्, हर्क साम्पाङले चाहिँ मेयर भइकन चाहिँ एक्लै भए पनि लडेर चाहिँ राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ खुसी लाग्छ।
हजुर। ए उहाँलाई भनेपछि तपाईँहरू एकदमै हेरिराख्नुहुन्छ, धरानमा के हुँदैछ कसो हुँदैछ
हेरिरहेको छौँ हामी कति।
हजुर,
सबै चासो हुन्छ है तपाईँहरूलाई।
हो, चासोको विषय भएरै हेर्न पनि आउँछु। म दुईपल्ट आइसकेँ।
किन एकदमै चासो चाहिँ किन लाग्ने धरानको बारेमा?
यस्तो हो, धरानको बारेमा चाहिँ अब उहाँले चाहिँ अरूतिरको भन्दा अलिकति नयाँ खालको कामहरू गर्नुभएको होइन।
हजुर।
अनि हुन त अब विभिन्न अवरोधहरू त आउँछ नै, अवरोध नआई त अगाडि बढ्न पनि सकिँदैन। त्यसलाई पनि चिर्दै उहाँले चाहिँ त्यसमा पनि उहाँले चाहिँ हतोत्साही नभइकन चाहिँ नयाँ नयाँ कार्यहरू चाहिँ गरेको होइन।
हजुर
कहीँबाट चाहिँ अवलोकन गरेर लिएर आएर पनि विदेश पनि जानुभयो भनेको सुनेको थिएँ।
हजुर।
ल्याएर पनि यहाँ चाहिँ यहाँका जनताहरूको लागि चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
पक्कै पनि केही नयाँ किसिमको नौलो कामहरू गर्नुभयो।
नौलो काम
अहिले झन् बेसार फ्याक्ट्रीको कुरा छ होइन, बेसार उत्पादन गरिराख्नु भएको छ।
हो हजुर, हो, त्यो झन् राम्रो।
ल एकदमै खुसी लाग्यो। हजुर
जुन चाहिँ किसानहरूलाई चाहिन्छ नि साना साना चिजहरू, त्यो चाहिँ अरूले त्यति मूल्याङ्कन गरेको हुँदैन।
हजुर।
जे होस् उहाँले चाहिँ सानो सानो कुराहरूदेखि लिएर सबै चाहिँ यो नगरवासीहरूलाई चाहिँ उहाँले भनौँ न एउटा सयपत्री फुलकै कुरा गरौँ होइन, यस्तो जहाँ खाली छ, जहाँ चाहिँ बिना के अरे खेर गइरहेको छ त्यस्तो ठाउँमा चाहिँ उहाँले सदुपयोग गरेको छ।
अह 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 हजुर। अह
र यहाँका धेरै व्यक्तिहरूले चाहिँ उहाँलाई सहयोग गरेर श्रमदानहरू पनि दिइराख्नु भएको छ।
अह पक्कै पनि।
यहाँ मात्रै होइन, उहाँ केराबारी म गएको थिएँ, केराबारीदेखि पनि यहाँ आउनु हुँदो रहेछ, थाहा पाएँ मैले।
ओ श्रमदान गर्न?
हजुर, श्रमदानको लागि।
हो एकदमै। ल एकदम खुसी लाग्यो। ल राम्रोसँग घुमेर जानु होला है त। ल उहाँहरू बेलबारी नगरपालिका लक्ष्मी मार्गदेखि तल पर्छ नलबारी भन्ने ठाउँ, त्यहाँबाट आउनुभएको रहेछ। र जसमा महानुभावहरू ल हेर्नुहोस् त, पुलैभरि पर्यटकहरूको आज पनि घुइँचो छ। म यो माथि रेलिङबाट हिँड्दै दृश्यहरू देखाउनेछु। यता फ्लावर ब्रिज एकदमै पर्यटकहरू त्यहाँ एसएनएस चौतारा र पारी एसडिबी रोज गार्डनमा पनि पर्यटकहरू हुनुहुन्छ। यता पनि यो रक गार्डनमा पनि पर्यटकहरू घुमि नै राख्नु भएको छ दर्शक महानुभावहरू। र पक्कै पनि अघि कोसे ढुङ्गाको कुरा म कुरा गर्दै थिएँ। पर्यटनको चाहिँ दृष्टिकोणबाट यो श्रम सस्कृती पार्क अत्यन्तै धरानको लागि कोसे ढुङ्गा नै हो होइन। आर्थिक इन्कम सोर्सको लागि पनि आम्दानीको स्रोत पनि बनेको छ, रोजगारी पनि सिर्जना भएको छ र पर्यटनको त एकदमै नमुना र उदाहरणीय अथवा पर्यटकहरू धरान आउनु हुने पर्यटकहरूको लागि त पहिलो गन्तव्य नै बन्न सफल भएको छ यो श्रम सस्कृती पार्क क्षेत्र। हुन त यसलाई खोलाको क्षेत्रमा पार्क बनायो भनेर खोलामाथि पनि यसरी पुल बनाएर पार्क बनायो भन्ने किसिमले आलोचना पनि अथवा विरोध गर्नेहरू पनि छन्। तथापि त्यो एउटा पाटो रह्यो, तर यसलाई अर्को पाटोबाट सकारात्मक रूपमा हेर्ने हो भने चाहिँ यो क्षेत्र खोला क्षेत्रलाई पनि यसरी पार्कमा परिणत गरेर त्यसबाट आम्दानीको स्रोत बनाउने नगरको एउटा बलियो दिगो स्थायी खालको स्रोत हो यो। किनभने यो पार्क त पछिसम्म पनि रहन्छ होइन। अर्को साम्पाङको कार्यकाल सकिएपछि पनि अरू कोही यदि निर्वाचित भएर नेतृत्वमा आउनुभयो भने पनि उहाँहरूको कार्यकालको लागि पनि यो चाहिँ एउटा महत्त्वपूर्ण नगरको आम्दानीको स्रोतको रूपमा चाहिँ रहनेछ दर्शक महानुभावहरू। र यति राम्रो पार्क घुम्न निरन्तर विभिन्न क्षेत्र विभिन्न जिल्लाहरूबाट आइराख्नु भएको छ दर्शक महानुभावहरू। लु नमस्कार, तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्ते। ए मेरो कुमार हुक्का चम्बा, म किराँत याक्थुम सुमलुङ लिम्बू सांस्कृतिक परिषदको केन्द्रीय उपाध्यक्ष सेवारो।
हजुर हजुर, एकदमै तपाईँ एकदमै यहाँ यता होइन एकोहोरो घोरिएर हेरिराख्नु भएको थियो, केमा तपाईँ चाहिँ निहालिराख्नु भएको थियो, के चिज हेरिराख्नु भएको थियो?
ए होइन, यो धेरै अगाडि चाहिँ अब यो खेत मात्रै थियो होइन।
अह
अब हामी यो किराँतीहरूले चाहिँ कसले खोला नालाहरूको पूजा गर्थ्यौँ कि, अनि खोला नाला पूजा गर्दा यही ठाउँमा चाहिँ हामी गर्थ्यौँ, धेरै गर्थ्यौँ।
हजुर हजुर
अब यहाँ अलिकति केही डकुमेन्ट्री कुराहरू सुटिङहरू पनि हामी गरेका थियौँ।
ए हजुर
अनि अब धेरै अब अनि यहाँदेखि धेरै परिवर्तन नै अब आकाश पतालकै फरक छ अहिले होइन।
हजुर
अब यहाँ खेत मात्रै थियो, अब सिमसार थियो होइन, पूजाआजा गर्ने एउटा मैलो नै मैलो दैलो नै थियो।
हजुर हो नि, हो
अब तर अहिले आएर यसो हेर्दा त अब भिजन हुने नै यहाँ नेतृत्व हुनुपर्ने रहेछ जस्तो लाग्यो क्या मलाई क्या। यहाँ यसो हेर्दै जाँदा नै
हो, त्यही कुरा गमिराख्नु भएको थियो।
अब भिजन नभएकोमा यो यत्तिको कहाँ हुन्थ्यो र भन्ने कुरा पनि मैले सोचिरहेछ।
हजुर
अनि यसो निहालेर हेरेको नि सर।
पक्कै पनि है, यति धेरै मानिसहरू हुनुहुन्छ होइन त, हेर्नु त आज कति धेरै हुनुहुन्छ।
हजुर भिजन, हजुर हजुर भिजन चाहिँ हुनुपर्छ रहेछ नेतृत्वले।
हजुर
जब म नेतृत्वमा जान्छु भन्दा चाहिँ फ्री अब अगाडि नै भिजन म यस्तो यस्तो गर्दै गर्छु भन्ने खालको भिजन भएन भने चाहिँ विकास चाहिँ हुँदैन रहेछ भन्ने छ।
म के गर्छु?
अब उहाँ जो आउनुभयो पैसा बिना नै यत्रो ठुलो गर्नुभयो नि त, एटलिस्ट सरकारी बजेट त होइन होला यो, सहयोग श्रमदानबाट नै यो यत्रो चाहिँ भयो होइन।
हजुर
त्यसले गर्दा अनि सोच चाहिँ त्यहाँतिर गयो क्या।
ए
पहिला चाहिँ यहाँ यस्तो थियो, अब यस्तो खालको भयो, परिवर्तन भएपछि त यहाँ चाहिँ धरानको मात्रै छैन नि त, यहाँ त एज अल नेपालभरिको चाहिँ होइन चाहिँ आएको छ।
एकदमै एकदमै
धरानले चिनाउने एउटा चाहिँ नमुना चाहिँ एउटा पार्क बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भनेर मनमा नै नि अब भेट्दै
ए मनमा त्यो कुराहरू खेलिरहेको थियो है एकदमै।
खेलिरहेछ अनि यसो निहालेर यसो सिन्डोहरूदेखि तिनचुला भयो होइन, सिलाङसम्म भयो, त्यहाँ थुप्रै मैले हेर्दै हेर्दै म हुने त म यो हाइकिङ गरिरहेको छु क्या, अनि तर म यहाँ ठ्याक्कै हेरिनँ।
ल हजुर पक्कै पनि यहाँ हजुर हजुर ए हजुर ए हजुर
अब आज चाहिँ एकचोटि सबै हेर्नु पऱ्यो भने अनि भुपुको चाहिँ त माथि बनाउँदै थियो र के कसो छ, कहाँसम्म बनिरहेछ भनेर पनि त्यहाँ पनि हेरेँ अनि हजुर गोर्खा चौतारी।
ए गोर्खा चौतारी पनि छिर्नुभयो एकदम। ल कुमार सर एकदमै thank you so much तपाईँलाई।
हवस् धन्यवाद नगेन।
हस् ल नगेन। ल पक्कै पनि उहाँले भन्नुभयो जस्तो नि होइन, नेतृत्वमा जानेहरूले चाहिँ म के गर्छु त भनेर पहिले नै एक खालको सोच अवधारणा बनाइसकेर मात्रै नेतृत्वमा आउँदाखेरि फटाफट काम हुन्छ भनेर उहाँले भन्नुभयो। र पक्कै पनि विगतमा यो ठाउँ कस्तो थियो होला, यहाँ सिम खेत होइन, सिम सागको खेतीहरू हुन्थ्यो होइन, यहाँ टहराहरू थियो एकदमै लथालिङ्ग अव्यवस्थित टहराहरू थियो। त्यो टहराहरूलाई मेयर साम्पाङज्यूले व्यवस्थापन गर्नुभएको छ तल welcome trust बनाइदिएर। र यता चाहिँ यो चिल्ड्रेन पार्क छ धरान समाज युकेको, यहाँ पनि आज बिदाको बेलामा केटाकेटीहरू एकदमै घुम्न आउनेको भिड रहन्छ। ल हेर्नुहोस् यहाँ यता माथि भ्यू पोइन्ट पनि छ। यहाँनिर फुलथुङ्गे रानी यहाँ फोटो खिच्ने ठाउँ छ। यहाँ बच्चाहरू यहाँ उभिने, अनुहार देखाउने यसरी होइन, र तस्बिर खिच्ने एकदमै राम्रो कन्सेप्ट छ यो। यहाँ टहराहरू छन्, खाजा खाने ठाउँ पनि बनेको छ। खाजा आफै बोकेर लिएर आएर खाजा खाने ठाउँ यस्तो उहाँहरू खाजा खाइराख्नु भएको छ। यता बच्चाहरू एकदमै रमाइराख्नु भएको छ। चिल्ड्रेन पार्क बच्चाहरूको लागि एकदमै रमाइलो गर्ने ठाउँ, रमाउने ठाउँ। धरान समाज युकेको ठुलो लगानी दर्शक महानुभावहरू, बच्चाहरूको खुसी हामीले त्यहाँ कति खुसी छन् बच्चाहरू हामी देख्न सक्छौँ। र म यताबाट अब यो मितेरी पुलतर्फ जाँदैछु दर्शक महानुभावहरू। ल म बच्चाहरू लिएर अहिले चिल्ड्रेन पार्कतर्फै जाँदै हुनुहुन्छ। ल यो मितेरी पुल होइन, ल हेर्नुहोस् एकदमै रमाइलो ठाउँ छ मितेरी पुल दर्शक महानुभावहरू। ल हेर्नुहोस् अहिले बर्खाको समय छ, सर्दो सुसाइरहेको छ यता। हजुरहरू कहाँबाट आउनुभयो?
हामी विराटनगर तिनटोलिया 10।
विराटनगरबाट। ए तिनटोलियाबाट।
हजुर, तिनटोलिया।
कस्तो लाग्यो त्यो यता घुम्दा?
साह्रै रमाइलो लाग्यो। हामी त फर्स्ट टाइम आएको, धेरै रमाइलो लाग्यो पार्कमा।
हजुर यो ठाउँ पार्क बनेको छ भनेर चाहिँ कसले भन्यो कि कसरी थाहा पाउनुभयो?
उहाँ आउनुभएका साथीहरूले भन्नुभएको थियो, अनि आउन मन लागिरहेको थियो।
हजुर
आज संजोगवश यसो घुम्दै फिर्दै आइपुग्यो, साह्रै रमाइलो रहेछ।
हजुर हजुर
अब अरूलाई पनि हामी भन्छौँ राम्रो रहेछ, जानुहोस् भन्छौँ।
हजुर हजुर एकदम। ल हुन्छ, हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
ल उहाँहरू विराटनगरबाट आउनुभएको रहेछ। ल दर्शक महानुभावहरू म यता अब ल यहाँ रोज गार्डन आइपुगेँ म।
ल अहिले यहाँ गुलाफहरू चाहिँ कटिङ गरिएको छ र गुलाफहरू अहिले चाहिँ छैन, तर यहाँ रोज गार्डन हिजो अस्तिसम्म निकै धेरै गुलाफको फुल थियो। यता वाटर फाउन्टेन छँदै नै छ। ल हेर्नुहोस्। लु कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दुबीबाट।
दोहबीबाट। ल घुम्न आउनुभएको रहेछ दोहबीबाट। ल हेर्नुहोस्, आज पनि पर्यटकहरू सरी एकदमै ठुलो घुइँचो छ यहाँ। ल हेर्नुहोस् भाइ, बिहानदेखि नै यतै हुनुहुन्छ ड्युटीमा? मान्छे झन् बिहान चाहिँ अझ बढी थियो अघि दिउँसो है।
हजुर, दिउँसो चाहिँ। हजुर।
ओहो ल अहिले निकै कम भएको छ पर्यटकहरू, तथापि अहिले 4 4:30 बजेको समय पनि ल हेर्नुहोस् न, यति धेरै पर्यटकहरूको घुइँचो हामी देखिरहेका छौँ दर्शक महानुभावहरू। र धरानको पर्यटनको एकदमै महत्त्वपूर्ण गन्तव्य श्रम सस्कृती पार्क क्षेत्र, त्यस अन्तर्गतको रोज गार्डन, रक गार्डन र एसएनएस चौतारामा पर्यटकहरूको भिड आज शनिबारको दिन। र नगर प्रहरीहरू हरदम यहाँ जस्तो यो माथि चढ्न पाइँदैन होइन, त्यहाँ तल खोलामा गएर पानी खेल्न पाइँदैन, त्यसको लागि चनाखो भएर उहाँहरूले हरदमै सचेत गराइराख्नुहुन्छ। सिटी फुकेर फुलहरू टिप्न पाइँदैन, ती कुराहरूमा चाहिँ नगर प्रहरी हरदमै निगरानी गरिराख्नु भएको हुन्छ दर्शक महानुभावहरू। र यहाँ टिकट काउन्टर, यहाँनिर माया धराने बेसार बिक्रीको लागि हो यो?
हजुर, माग्नु भयो कि अनि ल्याइदिएको अघि। अर्डर आएर।
ए अर्डरको हो यो?
अर्डर बिक्री छ, बिक्दैछ अहिले पनि।
बिक्री हुँदैछ। यहाँ तस्बिर पनि छ, मेयर साहबको तस्बिर पनि खिच्न पाइन्छ होइन। खाजा खाँदै हुनुहुन्छ यहाँ बहिनीहरू। अनि के छ, आज त निकै भिडभाड छ है?
हजुर, भिडभाडै छ।
म त अघि जाममा परेँ नि, त्यस्तो भिड।
जाम बिच बिचमा जाम भइरहेको छ आजको दिनमा चाहिँ।
हजुर, ओके। ल उहाँहरूको टिकट काउन्टर यो चाहिँ रोज गार्डन अथवा एसएनएस चौतारा प्रवेश गर्ने। यहाँबाट टिकट काट्यो भने पनि यता रोज गार्डन र पारी रक गार्डन छिर्न पाइन्छ र रक गार्डनबाट टिकट काटेर पनि यता यहाँसम्म आएर घुम्न पाइन्छ। दुवैतर्फको लागि हो दर्शक महानुभावहरू। यो एसएनएस चौतारामा राखिएको फेसिन होल छ मेयर साहबको। यहाँनिर तस्बिर खिच्न पर्यटकहरू यसरी तस्बिर खिच्नुहुनेछ यहाँ।